हालेलुया। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद धन्यवाद चढाउँदछौँ। तपाईँले छैटौँ 6 दिनसम्म परिश्रम मेहनत गर्नु दिनुभयो, हामीलाई 6 दिनसम्म स्वस्थ चङ्गाई राख्नुभयो। हाम्रो अभाव खाँचहरू, खतरा जोखिम सबै कुराहरूबाट तपाईँले जोगाउनुभयो प्रभु। अनि आजको सातौँ दिनमा चाहिँ तपाईँले हामीलाई विश्राम गर्नु र परमेश्वर सृष्टिकर्ताको आराधना गर्नुको निम्ति हजुरले छुट्याउनु भएको छ। धन्यवाद छ प्रभु। अनि तपाईँको छोराछोरीहरू टाढा नजिकबाट अझ तपाईँलाई नजिकतम भेट्नुलाई आउनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
12 देखि 22 सम्म हामी पाठ गर्नेछौँ। यहूदाका राजा सिदकियालाई मैले ती सन्देश दिएँ। मैले भने, बेबिलोनका राजाको जुवा आफ्नो काँधमा ल्याऊ र उनी र उनका प्रजाको सेवा गर, तिमी बच्नेछौ। 13, बेबिलोनका राजाको सेवा नगर्ने जतिको विषयमा परमप्रभुले चेतावनी दिनुभए झैँ तरवार र अनिकाल र रुडीले तिमी र तिम्रा प्रजा किन मर्छौ? 14, बेबिलोनका राजाको सेवा तिमीहरूले गर्ने छैनौ भन्ने अगमवक्ताहरूको कुरा नसुन, किनकि उनीहरूले त तिमीहरूलाई झुटो अगमबाणी कहँदैछन्। परमप्रभु तपाईँ अनन्त अनन्त अनन्तको लागि जीवित हुनुभएको छ। हामी जीवित परमेश्वरलाई आराधना गर्नेछौँ। तपाईँ जिउँदो परमेश्वरलाई आराधना गर्नेछौँ। हालेलुया। भएको छ। हामी तपाईँलाई धन्यवाद। हालेलुया।
सबैजनाले भन्नेछौँ। सबैजना आफ्नो मन हृदयदेखि घोषणा गर्नेछौँ, हाम्रो जस्तो परमेश्वर।
अस्ति गएको आइतबार चाहिँ हामी मिसन प्रार्थनाको टिम पूर्व गएको थियौँ। हामीले धेरै वर्षपछि अगाडिदेखि नै, धेरै समय अगाडिदेखि नै प्रार्थना गरिरहेको थियौँ हाम्रो मण्डलीले। अनि उताबाट पनि तपाईँहरूको प्रार्थनाको टिम मण्डलीको, आमा मण्डलीकोबाट आइदिनु भनेर पहिल्यैदेखि उहाँहरूले हामीलाई भनिरहनु भएको थियो। तर योजना बनाएको थियौँ, तर प्रभुले त्यो योजनालाई पुरा गर्नुभयो। आमेन। जसरी हामी गयौँ कटहरीमा, उदयपुर जिल्ला कटहरी भन्ने ठाउँमा हाम्रो पुनरुत्थान मण्डली छ त्यहाँ। त्यहाँ हाम्रो पास्टर अब्राहम दाई हुनुहुन्छ, उहाँ सेवकाई गर्दै हुनुहुन्छ। हामी त्यहाँ 2 दिन 2 रात त्यहाँ बस्यौँ। अनि त्यहाँबाट फेरि हामी सिराहामा 3 रात र 3 दिन हामी त्यहाँ बस्यौँ। अनि कति खुसीको कुरा। अनि हामीले योजना बनाएको चाहिँ मलाई यस्तो प्रभुले मलाई एउटा नयाँ प्रकाश दिनुभयो कि जब हामीले परमेश्वरको योजना परमेश्वरसँग राखेर योजना बनाउँछौँ भने चाहिँ त्यो चाहिँ हामीले गर्भधारण गर्दो रहेछ कि होइन, गर्भधारण गरेको थियो कि हामीले। अनि जबसम्म हामीले त्यो योजना बनाउँदै गर्दाखेरि, त्यहाँ जाँदै गर्दाखेरि, बाटोमा पनि अब गाडीमा बस्दै गर्दाखेरि, राति सुत्दै गर्दाखेरि पनि अलिकति कस्तो, प्रभु त्यो ठाउँमा चाहिँ तपाईँ हुनुपर्छ, तपाईँले सफल, एउटा पीडा के, त्यो व्यथा लागेको हुन्छ नि होइन, एउटा आमालाई थाहा हुन्छ नि, बच्चा पाउने बेलामा पीडा हुन्छ नि, त्यो व्यथा लाग्दो रहेछ क्या हामीलाई। अनि कसरी कसरी, अनि प्रभु तपाईँ हुनुपर्छ, अर्को एउटा फिक्री जस्तो एउटा कसरी सफल हुने गराउने होला भन्ने त्यो एउटा आउँदो रहेछ हाम्रो जीवनमा, आइरहन्छ त्यो पहिल्यैदेखि नै, त्यो चाहिँ मलाई महसुस भइरहन्थ्यो। अनि प्रभुले त्यो चाहिँ गर्भधारण। अनि जब हामी त्यो ठाउँमा पुग्यौँ, त्यो एकदमै राम्रोसँग हामी डाँडाको प्रार्थनामा गयौँ, हामी तिनवटा मण्डलीमा हामीले सिकाउनु पायौँ, प्रार्थना गर्नु पायौँ। अनि त्यो ठाउँमा जस्तोसुकै कठिनाइ, जतिसुकै सङ्घर्षहरू, जतिसुकै जेसुकै तनाव, त्यो कुराहरू भए पनि त्यो सबै सक्सेस भइसकेपछि चाहिँ यति आनन्द हुन्छ कि होइन, हामीले बच्चा जन्मेपछि हामीलाई कति आनन्द हुन्छ नि, त्यस्तै कि। अनि हामी हिजो खुसी साथ, आनन्द साथ हामी यात्रा गर्नु पायौँ र हजुरहरूसँग फेरि भेट्नु पायौँ, एकैसाथ हामी आराधना गर्नु पायौँ। यो सबै महिमा, आदर, प्रशंसा, सफलता दिनुहुने परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। अनि हाम्रो मण्डली परिवारले त्यहाँ उदयपुर मण्डलीको, सिराहाको मण्डलीको, कुरुन्डेको मण्डलीको सबै विश्वासीहरूले एकदम सम्झना रे अनि एकदम सम्झेर जय मसीह पनि पठाउनु भएको छ।
सबैलाई जय मसीह। र हिजो मेरो अचानक काठमाडौँ आउनु भएको थिएँ र बाटोमा आउँदा आउँदै अलिक चाँडै चाहिँ भनौँ न जान पर्यो भनेर बाइक लिएर बेतरती अब घरबाट आउँदै झरेँ। झर्दा झर्दै बाटोमा आएर एउटा अचानक ढुङ्गाले चाहिँ भनौँ न बाइक पल्टाइदियो। पल्टाएपछि बाइकभन्दा म तल पुगेँ। छिटो गरेर चाहिँ भनौँ न तल पुगेपछि म लडेँ। लडेपछि माथिबाट बाइक आउँदैछ, मलाई आज थिचेर मार्ने भयो बाइकले। अब मलाई चाहिँ भनौँ न अब यहाँबाट थिचेर मार्ने भयो, अब बाँच्ने अवस्था छैन मेरो भनेर सोचेको थिएँ। आखिरी त्यो बाइक उछिटेर मलाई नाघेर तल पुग्यो। तल पुगेर तिन पल्ट्याङ गयो, बाइक गयो, तल पुग्यो। अनि परमेश्वरलाई धन्यवाद, मेरो मुटु काम्ने डर त्रास मलाई केही पनि भएन। नभएपछि अनि बाइक चाहिँ चकनाचुर भयो, चकनाचुर भयो। चार पाँचजना, पाँच छजना भएर टिपेर बाइकलाई बाटोमा ल्याएर अनि बोकेर मैले चाहिँ बाटोमा ल्याएर बनाउने ठाउँमा छोडिराखेर चाहिँ म यता काठमाडौँ आएँ। बाइक च्यात्यो, सबै यहाँ टोपीले सबै बाइक च्यायो, घाउचोट चाहिँ कतै पनि लागेन। र परमेश्वरलाई धन्यवाद, बचाउनु भएकोमा धन्यवाद दिँदै गवाही मेरो यहीँ राख्दछु। सबैलाई जय मसीह।
जो जोसँग जस्तो किसिमको रोग बिमार छ, तपाईँहरूले आफ्नो साथीहरूलाई पनि सम्झिन सक्नुहुन्छ यो समयमा चाहिँ। हालेलुया।
हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई यो समय धन्यवाद दिँदछौँ। तपाईँले हाम्रो निम्ति सबै कुरा तपाईँले उपलब्ध गराइदिनु भएको छ, चङ्गाइदिनु भएको छ। आजभन्दा 2000 वर्ष अगाडि नै प्रभु तपाईँले हाम्रा सारा रोगहरू पनि बोकेर क्रुसमा जानुभएको थियो, त्यो माथि विजय गर्नुभयो प्रभु। आज तपाईँले आफ्ना छोराछोरीहरू यहाँ देख्दै हुनुहुन्छ, जोहरूसँग अझै पीडाहरू छन्, ती रोग बिमारले सताएका छन्। हामी तपाईँको चरणमा फेरि पनि हाम्रो प्रार्थना ल्याउँदछौँ। तपाईँका प्रिय छोराछोरीहरूको यो रोग बिमारहरूलाई येशूको नाउँमा हामी डाँट्दछौँ, इन्कार गर्दछौँ र येशू ख्रीष्टको रगतले हामी शिरदेखि पाउसम्म ढाक्दछौँ। अनि हामी सबै परिश्रमी हातहरूको निम्ति उहाँले पनि प्रतिज्ञा गर्नुभए चाहिँ हामी आशिष माग्नेछौँ। हात उठाउनुहोला। हालेलुया। परमेश्वर पिता, यी मेहनती र परिश्रमी हातहरू प्रभु तपाईँतिर उचालिएको छ। तपाईँको सामनेमा प्रभु हामी छौँ अनि हामीले प्रभु गरिराखेको असल कामहरूमा तपाईँले आशिष दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। तपाईँले पनि एक आपसमा छेउको साथीलाई ढुङ्सी गर्न सक्नुहुन्छ। परमेश्वर अति नै भलो हुनुहुन्छ अनि हामीलाई सधैँ आशिष दिनुहुन्छ। आमेन। किनभने परमेश्वरले आज यो दिन हामीलाई नदिनु भएको भए, यो समय उहाँले हामीलाई नदिनु भएको भए हामी यसरी आउन सक्दैनथ्यौँ र परमेश्वरको भवनमा हामी यसरी वचन सुन्न सक्दैनथ्यौँ होला। त्यही कारणले परमेश्वर अति नै भलो हुनुहुन्छ। आमेन। हुन्छ, हामी आजको वचनमा गइहाल्नेछौँ। तपाईँले लेख्न सक्नुहुन्छ है, आजको वचनको शीर्षक चाहिँ परमप्रभुको भय, इङ्ग्लिसमा चाहिँ the fear of the Lord है, परमप्रभुको भय अथवा the fear of the Lord. अङ्ग्रेजीमा तपाईँहरू जतिजनाले लेख्न चाहनुहुन्छ तपाईँले लेख्नुहोस् है। अनि तपाईँले हेर्नुभयो भने बाइबलमा चाहिँ धेरै ठाउँहरूमा परमेश्वरको वचनमा चाहिँ यो भय भय भन्ने कुराहरू हामी देख्न सक्छौँ। अनि परमेश्वरको भयको बारेमा धेरै कुराहरू लेखिएको छ। तपाईँले भजन सङ्ग्रहको पुस्तकमा हेर्न सक्नुहुन्छ, अनि त्यसपछि हितोपदेशको पुस्तकहरूमा हेर्न सक्नुहुन्छ, नयाँ करारमा धेरै पुस्तकहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। पावलले लेखेको, मण्डलीलाई लेखेको धेरै पत्रहरूमा चाहिँ परमेश्वरको भय है, the fear of the Lord, परमेश्वरको भयको बारेमा धेरै कुराहरू त्यहाँ लेखिएको छ। अनि तपाईँहरूले पढ्दाखेरि, बाइबल अध्ययन गर्दाखेरि पनि त्यो धेरै पटक सुन्नु पनि भएको होला। हामी त्यो विषयमा अलिकति आज छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ अनि परमेश्वरको वचनबाट चाहिँ हामी सिक्नेछौँ। आमेन। भजन सङ्ग्रह 111 को 10 पद है, यो पद हामी हेर्नेछौँ। तपाईँहरू जतिजनासँग बाइबल छ तपाईँहरूले बाइबल हेर्न सक्नुहुन्छ। आजभोलि त हाम्रो मोबाइलमा पनि एप्सहरू छ है, त्यो एप्सहरू पनि तपाईँहरूसँग छ भने मोबाइलमा हेर्न सक्नुहुन्छ। अनि जतिजनाले बाइबल ल्याउनु भएको छ तपाईँले बाइबल हेर्नुहोस्, छैन भने नजिकको साथीहरूको पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। हुन्छ, म पढ्न चाहन्छु हामी सबैको निम्ति भजन सङ्ग्रह 111 अध्यायको 10 पद है। हामी पहिलो खण्डलाई चाहिँ हामी हेर्दैछौँ। हुन्छ, हामी पहिलो खण्डलाई चाहिँ हेर्नेछौँ। भजन सङ्ग्रह 111 को 10 पद, पहिलो खण्ड है। त्यहाँ दुईटा खण्ड छ। पहिलो खण्ड, परमप्रभुको भय बुद्धिको सुरु हो, उहाँका आदेशहरू पालन गर्नेहरूको समझ शक्ति ठिक हुन्छ, उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ। आमेन। यो खण्डको हामी पहिलो, यो पदको हामी पहिलो खण्ड हेर्दैछौँ। परमप्रभुको भय बुद्धिको सुरु हो। आमेन। सबैजनाले हामी सँगै पढ्नेछौँ यो, एकचोटि सबैले ठुलो स्वरमा पढौँ है। परमप्रभुको भय बुद्धिको सुरु हो। फेरि एकचोटि, परमप्रभुको भय बुद्धिको सुरु हो। भजन सङ्ग्रह 111 को 10 पद है, तपाईँहरूले कन्ट्रोल गर्न सक्नुहुन्छ। परमप्रभुको भय बुद्धिको सुरु हो, भजन सङ्ग्रह 111 को 10 पद है। हामी यो खण्ड हेर्दैछौँ। हुन्छ, एउटा कथाबाट म सुरुवात गर्न चाहन्छु। कथा हामी प्रायः सबैलाई मनपर्छ अनि सानो नानीहरूलाई एकदमै मनपर्छ। मैले प्रायः जसो बाल सङ्गतिमा चाहिँ यो कथाबाट नै सिकाउन कोसिस गर्छु। कथा के हो भन्दाखेरि एकपटक एउटा अफिसमा चाहिँ तपाईँको त्यो हाकिम हुन्छ नि होइन, म्यानेजर, सबभन्दा ठुलो हाकिम चाहिँ रिटायर्ड भएछ क्या। अब आफू रिटायर्ड भइसकेपछि अर्को हाकिम आफ्नो सट्टामा अर्को हाकिम आउनु पऱ्यो नि त अफिसमा, सबैलाई सञ्चालन गर्नको निम्ति, हेर्नको निम्ति, रेखदेख गर्नको निम्ति होइन। अनि त्यो अफिसमा चाहिँ अब कसरी छान्ने त अब यो हाकिमलाई भनेर भन्दाखेरि चाहिँ अनि प्रायः जसो अफिसमा चाहिँ आफ्नै अफिसमा धेरै वर्ष लामो समयसम्म काम गरेको कर्मचारीहरूलाई नै छानेर चाहिँ हाकिम बनाउँछ क्या। अनि त्यो अफिसमा पनि सबैजनाले विचार गरेछन्, अब हाम्रो हाकिम भनेको चाहिँ यहीँ एकदम धेरै लामो समय काम गरेको मान्छेलाई बनाउनु पर्यो भनेर उनीहरूले सोचेछन्। अनि त्यहाँ बोर्ड अफ डाइरेक्टर भन्छ, त्यहाँ ठुल्ठुलो मान्छेहरूको एउटा समूह हुन्छ। अनि उनीहरूले निर्णय गरिसकेपछि उनीहरूले सबै कर्मचारीहरूलाई भनेछ, ल यो फलानु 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 भनेर 10जना मान्छेको नाम लिएछ। अनि यी व्यक्तिहरूबाट चाहिँ हामी एउटा हाकिम हामी छान्नेछौँ, तर त्यसको लागि एउटा काम तपाईँहरूलाई हामी दिनेछौँ भनेर भनेछ। अनि सबैजना के काम होला त, ला गाह्रो काम हो भने त हामी सक्दैनौँ भन्ने उनीहरूले सोच्दै थियो। अनि एकदम सजिलो काम छ भनेर भनेछ। अनि उनीहरूलाई 10जनालाई चाहिँ के भनेछ भन्दाखेरि, तपाईँहरू दसैँजनालाई हामी एउटा एउटा बिउ हामी दिनेछौँ र त्यो सबै दसैँजनाले त्यो बिउलाई तपाईँहरूले घरमा लगेर रोप्नुहोस् गमलामा, र त्यो बिउबाट जसको बिरुवा चाहिँ राम्ररी हुर्किन्छ, बढ्छ, सबभन्दा ठुलो एकदम हष्टपुष्ट होइन, राम्रो जसको बिरुवा हुन्छ, अनि उसले धेरै मेहनत गरेको हुनाले उसलाई चाहिँ हामी हाकिम बनाउँछौँ भनेर भनेछ क्या। सबैजना मक्क परेछ, ल यो त सकिन्छ होला, म त मेरो घरमा गएर श्रीमतीलाई होइन, मेरो श्रीमतीलाई गएर छोराछोरीलाई गएर चाहिँ म अलिकति आइडिया माग्नु पर्यो, अनि यो गर्दाखेरि चाहिँ मेरो बिरुवा चाहिँ सबभन्दा राम्रो बनाउँछु म भनेर सोचेछ आफै आफैले। सबैलाई हातमा दिएछ। अनि उनीहरू गएछन्। घरमा जाने बित्तिकै सबैजनाले परिवारलाई सुनाएछ क्या, सुन हामीले त एउटा बिउ पाएका छौँ, यस्तो यस्तो यसलाई रोप्नुपर्ने गमलामा, अनि बिरुवा निस्किसकेपछि यत्रो यत्रो ठुल्ठुलो भइसकेपछि त अनि जसको राम्रो बिरुवा हुन्छ अनि त्यो बिरुवा जसको राम्रो हुन्छ ऊ चाहिँ हाकिम बन्ने हुन्छ। अनि सबैजनाले रोपेछ है। त्यसपछि तपाईँहरूलाई थाहा छ बिरुवा उम्रनको लागि चाहिँ अलिकति समय लाग्छ। अनि एक महिनापछि सबैजना भेट भएछन् यसो खाना खाने बेलामा। अनि सोधेछ एकले अर्कोलाई, तिम्रो कति भयो यार बिरुवा निस्क्यो भने अर्कोले भन्छ, छैन निस्केको छैन यार मेरो त, तिम्रो नि भनेछ। अर्कोले अँ निस्केको छैन। अनि कसैको पनि निस्केको छैन रहेछ क्या, त्यो निस्कनमा समय लाग्यो। अनि त्यसपछि दोस्रो महिनामा फेरि भेट भएछ। अनि कुराकानीको दौरानमा फेरि सोधासोध भएछ, तिम्रो नि भन्छ, ए मेरो त अलिकति टुसा उम्रियो अलिकति। अर्कोले भन्छ, मेरो पनि टुसा उम्रिएको छ है, हरियो हरियो अलिकति यसो टुसा उम्रिएको छ। सबैजना कुराकानी गर्दैछ। अनि हुँदा हुँदा 5 महिना बितेछ। अनि 5 महिनामा चाहिँ सबैजना कुराकानी गर्दाखेरि अनि सबैजनाले भनेछ, ओहो मेरो त अहिले त हरियो कलकलाउँदो यत्रो यत्रो भइसक्यो भनेको छ। प्रायः सबैजनाले अँ मेरो पनि यति यत्रो भएछ भन्छ। 10जनामा एकजना चाहिँ निन्याउरो अनुहार लगाएर बसेछ क्या। किन रहेछ भन्दाखेरि अर्को साथीले, तिमी त के हो यार निन्याउरो अनुहार लगाएछ भन्छ। उसले के भन्छ, तिमीहरूको सबैको यति यति भएछ, मेरो त उम्रिएकै छैन अझै भनेर निन्याउरो रहेछ। अनि अर्को साथीले चाहिँ, ए तिम्रो मल पुगेन होला, मल हाल के मजासँग मल हाल, गोड, त्यसलाई पानी हाल, अनि त्यो घाममा पनि देखाइदेऊ, त्यसले गर्दाखेरि अलिकति मजासँग उम्रिन्छ त्यो भनेर सिकाएछ क्या, बाटो बनेछ। अनि त्यसपछि ल ल यार ल ल पक्कै पनि मल पुगेन होला कि त्यहाँ पानी नपुगेर घाम नपुगेको हुनसक्छ है भनेर उसले फेरि मेहनत गरेछ है, अलिकति यसो खनेछ, अनि मल हालेछ, अनि पानी हालेछ, फेरि घाममा राखेछ। त्यसको एक वर्षपछि चाहिँ उनीहरूलाई समय दिएको चाहिँ एक वर्षको थियो क्या। अनि एक वर्षपछि चाहिँ सबैले आफ्नो बिरुवा गमलामा है सबैले लिएर आएछ, यस्तो यत्रो यत्रो अग्लो अग्लो क्या बिरुवा पनि है, के अरे हेर्दा नै एकदम राम्रो राम्रो देखिने खालको बिरुवाहरू सबैले लिएर आएछ। अनि टेबलमा राखेछ टक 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 टक। अनि त्यो सबैजना पर्खेर बसेछ, अब कसलाई भन्ने होला त यहाँ, किनभने प्रायः जसो कतिजनाको बिरुवा चाहिँ उस्तै उस्तै थियो क्या, हाइट एकदम राम्रो राम्रो, एकदम कसलाई भन्छ होला त भनेर सबैजना छक्क परेर बसेछ। अनि त्यो हाकिमको समूह आएछ है, ठुलो मान्छेहरूको समूह। अनि यसो हेरेछ, ओहो यो कति राम्रो त, यो त झनै राम्रो छ त ओहो भनेर सबै हेरेछ है। अझ जसको हो नि, अनि उसले चाहिँ मेरो राम्रो छ कति राम्रो छ मेरो, यत्रो हरियो, ल हेर्दा नै कति राम्रो फुल फलेको छ है, फुल फलेको छ भनेर क्या खुसी भएछ क्या। अब पक्कै पनि मलाई भन्ने भयो भने उसको त छाती त है ढुक्क, नाक कत्रो ठुलो, यत्रो फुल, मेरो नाक देख्ला भनेर यस्तो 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 पनि गर्दो रहेछ क्या कतिजनाले त। अनि त्यसपछि एउटा यसो हेर्दै गएछ, हेर्दै गएछ, अनि एउटा गमला त रित्तै पो रहेछ। अनि जो मान्छेको त्यो उम्रिया थिएन उसले त्यही गमला लिएर आएछ क्या बिचरा, लाजै भएछ, ऊ त पछाडि बसिरहेको रहेछ है, एकदम पछाडि। अनि त्यो चाहिँ एकदम लाज पनि भइरहेको रहेछ उसलाई। सबै साथीको हेर्छ राम्रो राम्रो छ, अनि उसले त भन्छ थुक्क मेरै यस्तै परेछ, के गर्नु, मेरै नउम्रिँदो रहेछ, जति गरे पनि के भन्ने होला भनेर कहाँ पछाडि लुकेर अनुहार लुकाएर बसेको रहेछ। सबै हेरेछ, हेरिसकेपछि अनि भनेछ ल अब तपाईँहरू खाजा खान जानुहोस्, त्यसपछि तपाईँहरू सबैजना आइसकेपछि चाहिँ हामी को चाहिँ यो अफिसको अब हाकिम हुन्छ हामी घोषणा गर्नेछौँ भनेछ। सबैजना ल म नै हो, म नै हो भन्दै सबैजना गएछ। अनि खाजा खाएर आइसकेपछि अनि सबैजनालाई बसाएछ। अनि त्यसपछि ल हाम्रो अफिसको हाकिम चाहिँ को हुनुहुन्छ भनेर फलानाको नाम भनेर भन्दैछ क्या। अनि त्यो फलाना चाहिँ को परेछ भन्दाखेरि जसको गमलामा केही पनि उम्रिया थिएन त्यो मान्छे चाहिँ हाकिम हो। सबैजना अनि एकजनाले ए कसरी हुन्छ यो, कोही कोही अलि हुन्छ नि अलि यस्तो झोकी खालको गोली हाल्ने खालको, कसरी हुन्छ यो, तपाईँहरूको भनाइअनुसार त जसको बिरुवा अलि यसो राम्रो हुन्छ त्यसले पो पाउने हो त, यो तपाईँहरूको यो बोली फेर्नु भएन भनेर कराएछ क्या। अनि हाकिम चाहिँ ए अँ अझै भन्नुहोस् न कसैलाई के भन्नु छ कि भनेर अर्को पनि बोलेछ, मेरो सबभन्दा राम्रो छ त्यहाँ, मलाई बनाउनु पर्ने भनेछ क्या। अनि हाकिमहरूले सबैको कुरा सुनिसकेपछि अनि भनेछ माफ गर्नुहोस्, जो मान्छेलाई हामीले हाकिम बनाउँदैछौँ त्यो मान्छे चाहिँ एकदम इमान्दार भएको हुनाले चाहिँ हामी त्यो मान्छेलाई हाकिम बनाउँदैछौँ भनेर भनेछ। सबैजना छक्क पर्छ, है के गल्ती गरेछ भनेर मुखामुख गरेछ क्या। अनि भनेछ तपाईँहरूलाई दिएको बिउ चाहिँ सबै बिउ चाहिँ खोट भएको बिउ थियो भनेर भने क्या। त्यो बिउबाट चाहिँ बिरुवा उम्रिँदैन थियो, तर तपाईँहरू सबैको बिरुवा उम्रिराखेको छ, यो मान्छेको चाहिँ बिरुवा उम्रिएको छैन भने चाहिँ यो मान्छे चाहिँ इमान्दार छ। आमेन। भनेपछि सबै 9जनाले चाहिँ के गरेको रहेछ, झुट, त्यो छल्या रहेछ के, त्यो बिउ नउम्रिने भएपछि त्यो बिउ फालेर बजारबाट अर्को बिउ किनेर राखेको रहेछ। बुझ्नुभयो? त्यही कारणले अर्को व्यक्ति जो चाहिँ इमान्दार भयो, जसले चाहिँ के ठिक हो भन्ने कुरा उसले त्यो कुरामा रहिरह्यो, उसले एक प्रकारको डर भय उसले आफ्नो जीवनमा राखिराख्यो, त्यो व्यक्तिलाई चाहिँ हाकिम बनायो। आमेन। परमेश्वर पनि त्यस्तै हुनुहुन्छ, हाम्रो परमेश्वर पनि त्यही हुनुहुन्छ है। उहाँले इमान्दारिता, आज्ञाकारिता अनि परमेश्वरको भय डरलाई उहाँले हेर्नुहुन्छ। आमेन है। त्यही कारणले हाम्रो बुझाइमा चाहिँ हामी धेरैजनाको बुझाइमा यो डर भय भनेको धेरै किसिमको यसको अर्थ छ के। तर यहाँ जुन भजन सङ्ग्रह 111 को 10 पदले जुन भयको बारेमा भनेको छ, परमेश्वरको भय नै बुद्धिको सुरु हो भनेर जुन भनेको छ, यो परमेश्वरको भय जुन शब्द प्रयोग भएको छ त्यो एकदमै फरक शब्दको प्रयोग भएको हो। यसले राख्ने अर्थ चाहिँ छुट्टै किसिमको छ। भयकै कुरा गर्दाखेरि हामी विभिन्न मान्छेको विभिन्न किसिमको अनुभव हुन्छ के। उदाहरणको लागि कसै कसैको लागि यो भय भन्ने डर भन्ने कस्तो हुँदो रहेछ भन्दाखेरि काम बिगारिसकेपछिको परिणाम है, त्यसको डर हुन्छ कतिजनालाई। उदाहरणको लागि विशेष गरेर कलेज विद्यालयमा पढिरहेका नानीहरूको लागि चाहिँ दिएको काम गरेन भने अथवा दिएको कामलाई बिगाऱ्यो भने मलाई टिचरले कराउनुहुन्छ भन्ने एक प्रकारको त्रास डर भय हुन्छ है। म पनि स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरि मलाई पनि एकदम डर, कलेज पढ्दाखेरि पनि मलाई एकदम डर लाग्थ्यो। हामी कतिजनाको अनुभव छ होला होइन, कलेज पढ्ने त अब के अरे 16-17 वर्षको नानीहरू हुन्छ, 18, 19, 20 वर्षको नानीहरू हुन्छ, डराउँदैन भन्ने हुन्छ। होइन, कतिजना टिचरहरूसँग डराउँछ। मेरो एकजना साथी थियो, अनि उसले कलेज पढाउन सुरु गरे रहेछ। अनि मैले भेट्दाखेरि कुरा गरेँ, साथी तिमी त कलेज पढाउन थालेछौ नि? अनि अँ म कलेज पढाउन थालेँ। सानो सानो हाइट थियो है साथीको। अनि उसले के भन्यो भने, हेर हाइट सानो भएर पनि डराउनु पर्दैन। अनि मैले भने ए हो, अनि के गर्नुपर्छ त भन्नु भने उनले के भने, पहिलो दिन त तिमी क्लासमा जाँदाखेरि तिमीले के गर्नु पर्यो, सबै विद्यार्थीहरूलाई थर्काउनु पर्यो, सातो लिने सामान लिनु पर्यो। सिकाएको क्या, सातो लिने एकदम थर्काउने भन्ने आफ्नो बारेमा आयो फलाना फलाना, म यस्तो र म यस्तो ढिस्कानो यस्तो यस्तो। अनि वर्षभरि त्यो नानीहरूले तपाईँलाई दुःख दिँदैन, उसको तरिका क्या। बुझ्नुभयो? एक प्रकारको डर भय हुन्छ कलेज पढ्ने बेला भयो भने। म आफैले पनि कलेज पढ्दाखेरि मलाई डर लाग्थ्यो। एकजना सर हुनुहुन्थ्यो एकदम कराउने, तिमीहरू फलाना यस्तो भन्दा आउने के पढ्छ तिमीहरू। एक दिन यसो पढेर नजाँदा यस्तो कराउँथ्यो क्या। अनि हामीलाई यति इन्सल्ट गर्थ्यो, यति हामीलाई होच्याउँथ्यो नि। अनि त्यसपछि हामी लुक्थ्यौँ क्या त्यो सरको क्लासमा आइसकेपछि। अनि सरले भन्ला बोलाउला नाम काट्ला भनेर टाउको निहुराउँथ्यो। बुझ्नुहुन्छ? भन्न खोजेको एक प्रकारको त्यो प्रकारको भय हुन्छ, डर हुन्छ, त्रास हुन्छ। काम बिगारिसकेपछिको डर, त्रास, भय, त्यो भयको बारेमा नि बताएको होइन है। भजन सङ्ग्रह 111:10 पदले भन्न खोजेको भय त्यो होइन। अनि विशेष गरेर घरमा चाहिँ सानो नानीहरूले चाहिँ आमा बुवाको डर मानिराखेको हुन्छ, किनभने आमा बुवा कतिजना चाहिँ पिट्ने, पछार्ने, उचाल्ने, थेचार्ने खालको हुन्छ। मैले देखेको छु पेटीले हान्ने, मैले स्कुल विद्यालय पढाउँदा कतिजना अभिभावकहरूले पेटीले हानेको है। अनि नानीहरू डाम बसेर आउँथ्यो अनि स्कुलमा। अनि त्यसपछि हामीले यस्तो थाहा पाउँदा अनि सोद्धाखेरि के भयो भन्दाखेरि अनि मलाई चाहिँ बुवाले पिट्नु भयो भन्थ्यो। अनि त्यो पेटीको डामहरू। अनि तपाईँ विचार गर्नुहोस् कति डर भयो हुन्थ्यो होला त्यो नानीको के आमा। अब घर जानै पर्छ, कहाँ जाउँ त, साथीकोमा जाँदा हुन्छ, अझै हुँदैन होइन, सानै छ, अब कहाँ जाने, घरमै जाने। तर घरमा चाहिँ ड्याम्की ड्याम्की खाने है। त्यो कारण त्यो अर्को प्रकारको भय डर, त्यो भयको बारेमा चाहिँ यो वचनमा भनेको होइन। उत्पत्ति 3:8 पद तपाईँले हेर्नुभयो भने, उत्पत्ति 3 अध्यायको 8 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ पनि एक प्रकारको त्यो काम बिगार्यो के आदमले, काम बिगार्यो। अनि काम बिगारिसकेपछि उसको त्यो डर भय आयो के, परमेश्वरको डर भय चाहिँ उसका त्यो प्रकारको डर भय भन्न खोजे होइन, काम बिगारिसकेपछिको कुरा होइन यो है, त्यो डरको बारेमा बताउन खोजे होइन यो। अनि त्यहाँ लेखेको छ, अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने। काम बिगारिसक्यो आदम र हव्वाले, फल जुन नखानु भनेको थियो त्यो खाइसक्यो, अनि परमेश्वरको स्वर सुन्ने बित्तिकै लुक्यो है। र मानिस र उनकी पत्नी बगैँचाको रुखहरूका बिचमा परमप्रभुको परमेश्वरको नजरबाट लुके है, लुके उनीहरू, किनभने उनीहरूलाई एक प्रकारको भय डर थियो। अनि काम बिगारिसकेपछिको भय डरको बारेमा चाहिँ यो भजन सङ्ग्रहले बताएको डर होइन है। दोस्रो भय र डर भनेको चाहिँ आफूभन्दा अरूहरू राम्रो होला भन्ने भय अथवा डर अथवा त्रास चाहिँ हुन्छ मान्छेको। आफूभन्दा अरूहरू राम्रो होला भन्ने डर, एक प्रकारको भय त्रास चाहिँ मान्छेको हुन्छ है। आफू पछि परिन्छ भन्ने एक प्रकारको डर पनि हुन्छ है। त्यो खालको भय डरको बारेमा पनि बाइबलमा यो बताएको परमेश्वरको भय त्यो होइन है। कतिजना विद्यार्थीहरू चाहिँ आफू फेल हुन्छु भन्ने डर पनि हुन्छ है। कतिजनाले व्यवसाय गरिरहेको हुन्छ, त्यो व्यवसायमा म फेल हुन्छु, मेरो व्यवसाय डुब्छ भन्ने एक प्रकारको डर हुन्छ, त्यो पनि होइन है। आफ्नो जागिरबाट, आफ्नो व्यवसायबाट म निकालिन्छु भन्ने एक प्रकारको डर पनि हुन्छ क्या। तर त्यो डरको बारेमा पनि बताएको होइन, यो डर चाहिँ त्यो प्रकारको होइन। उत्पत्ति 4 अध्यायको 4 र 5 पद तपाईँले हेर्नुभयो भने, उत्पत्ति 4 अध्यायको 4 र 5 पदमा तपाईँले हेर्नुभयो भने त्यो डर चाहिँ हामी देख्न सक्छौँ के, बुझ्नुभयो नि? आफूभन्दा अरू राम्रो हुन्छ भन्ने प्रकारको डर भए चाहिँ त्यहाँ हामी देख्न सक्छौँ। एउटा उदाहरण राम्रो, किनभने हाबिलको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ, कैनको गर्नुहुन्न। अनि कैनलाई के लाग्छ, मेरो भाइ मभन्दा राम्रो भयो परमेश्वरको अगाडि, किनभने परमेश्वरले उसको भेटी ग्रहण गर्नुभयो, मेरो गर्नु भएन, म त नराम्रो पो भएँ त अरूको अगाडि। अनि त्यो भय डरले गर्दाखेरि चाहिँ कैनले आफ्नो भाइ हाबिलको हत्या गर्छ है। त्यो भय डर पनि परमेश्वरले भन्नुभएको होइन। तर त्यहाँ तपाईँले हेर्नुभयो भने उत्पत्ति 4 अध्यायको 4 र 5 पदमा, तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिले जन्मिएका पाठाहरूको बोसो भाग ल्याए, परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र तिनको मुख अँध्यारो भयो। अनि त्यसपछि हामीलाई थाहा छ कैनले आफ्नो भाइ हाबिललाई बोलाएर एकान्तमा लगेर उसको हत्या गर्छ।
है। त्यो एक किसिमको डर भय, अरूलाई पछि पार्ने, यो प्रकारको भय डरको बारेमा चाहिँ परमेश्वरले हामीलाई बताउनु भएको होइन। तेस्रो प्रकारको है, कतिजनाको कन्सेप्ट चाहिँ भय डर भनेको के हो भन्दाखेरि अर्को छ तेस्रो प्रकारको, आफूबाट भएको कुराहरू सिद्धिएर जान्छ भन्ने एक प्रकारको डर भय है, सकिन्छ भन्ने डर भय, त्यसको बारेमा पनि परमेश्वरले भन्नुभएको कुरा, वचनमा भन्नुभएको कुरा त्यो होइन है। उदाहरणको लागि चाहिँ जस्तो कि कतिजनाको धेरै धन सम्पत्ति हुन्छ, रुपियाँ पैसा हुन्छ, अनि फलिफाप होइन, हामी भन्छौँ नि आशिष परमेश्वरले कति दिनुभएको छ भन्ने कुरा कतिजनाको जीवनमा हुन्छ। अनि त्यो चाहिँ अब ला मेरो त्यो सक्यो भने के गर्ने त भन्ने एक प्रकारको डर भयो, रुपियाँ पैसाको है डर भयो, त्यो भित्रपट्टि कतिजनाको हुन्छ। अनि एउटा उखान छ नि, हामी प्रायः जसो धेरै त्यो सुन्दै आएको हुनाले त्यसमा पनि कतिजनाले त्यो सुनेको कुराहरूमा विश्वास गर्छौँ क्या हामी धेरै कुराहरू। त्यही कारणले तपाईँहरूले बोल्दाखेरि नानीहरूलाई भन्दाखेरि के भन्नुहुन्छ के भन्नु हुँदैन भन्ने कुरा पनि एकदम तपाईँले विचार गर्नुपर्ने हुन्छ है, एज अ अभिभावकको रूपमा। एउटा उखान छ नि, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी हो। अनि यो किसिमको भय डर है कतिजनाको हृदयमा हुन्छ, त्यो विश्वास त्यसरी जड गाडिएको हुन्छ। मत्ती 19 अध्यायको 21 पदमा पनि त्यही प्रकारको एउटा भय डर हामी उदाहरण देख्न सक्छौँ। मत्ती 19 अध्यायको 21 पद, त्यहाँ चाहिँ एउटा धनी युवकसँग चाहिँ येशूको भेट भएको हामीले धेरै पटक सुनिसकेका छौँ यो खण्ड, म पढ्न चाहन्छु। मत्ती 19 अध्यायको 21 पद, येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर मेरो पछि लाग। अनि हामीलाई थाहा छ जब येशूले त्यो भन्नुभयो त्यो युवकलाई, अनि युवक चाहिँ के भयो, येशूलाई छोडेर गयो, निराश भएर गयो हामीले पढ्दाखेरि। किनभने उसँग धेरै धन सम्पत्ति थियो अनि परमेश्वरले त्यो धन सम्पत्ति सबै गरिबहरूलाई बाँडिदियो भन्दाखेरि उसले सकेन, किनभने उसलाई त्यो डर भय त्रास थियो, उसले त्यो परमेश्वरले दिएको आज्ञा गर्न सकेन है। अनि ऊ भागेर जान्छ परमेश्वरबाट, परमेश्वरको उपस्थितिबाट। अनि त्यो प्रकारको डर भय हामी कतिजनालाई मैले सुनेको छु, आफूले त अनुभव गर्न पाएको छैन, तर धेरै धनी मान्छेहरूलाई निन्द्रा पनि राम्ररी लाग्दैन भन्छ है, किनभने उसलाई डर हुन्छ, त्रास हुन्छ, भोलि म उठ्दाखेरि के भइहाल्ने हो कि है, त्यो एक प्रकारको डर त्रास। अर्को भय डर त्रास भनेको चाहिँ हामी मानिसको जीवनमा चाहिँ दुष्ट आत्मा वा भूत आत्माको डर है। अनि हामी कतिजनाले देखेका पनि छौँ, भूतात्माले मान्छेलाई छोप्दाखेरि कस्तो डरलाग्दो होइन, अनि त्यो डर त्रास त्यो भयले पनि कतिजनालाई गाँजेको हुन्छ। अनि त्यो भय डर त्रासको कुरा चाहिँ बाइबलले गरेको छैन है। मत्ती 8 अध्यायको 28 पदमा तपाईँले हेर्नुभयो भने, मत्ती 8 अध्यायको 28 पदमा हेर्नुभयो भने त्यहाँ त्यस्तै एउटा उदाहरण तपाईँले त्यो घटना घटेको तपाईँ देख्न सक्नुहुन्छ। म पढ्न चाहन्छु। जब उहाँ पारिपट्टि भनेको येशू ख्रिस्ट पारिपट्टि गदरेनीहरूको मुलुकमा आउनुभयो, तब भूत लागेका दुईजना मानिसहरूले चिहानबाट आउँदै गर्दा उहाँलाई भेटे। तिनीहरू यति डरलाग्दा थिए कि कोही पनि त्यहाँबाट आउन जान सक्दैन थिए है। त्यही कारणले त्यहाँको बासिन्दा मान्छेहरू चाहिँ त्यो ठाउँ जाँदै जाँदैन थियो क्या, किनभने त्यो दुईजना भूत लागेको मान्छे थियो अनि एकदम डरलाग्दो थियो तिनीहरू। विचार गर्नुहोस् न कस्तो थियो होला। त्यो एक प्रकारको है भूतात्माको त्यो डर त्रास, त्यो डरको बारेमा पनि बाइबलले बताएको छैन। अर्को डर त्रास मानिसको जीवनमा त्यो भनेको चाहिँ रोग बिरामी भइहाल्ने डर त्रास। कतिजनाको हाम्रो छ होला त्यो होइन, मनमा के कता कता छ होला, ला बिरामी भइहाल्यो भने त के गर्ने होला, ल कसरी अब उपचार गर्ने, मसँग त केही पनि छैन, यो प्रकारको डर भय त्रास है कतिजनाको मनमा भइरहेको हुन्छ। उपचार गर्ने पैसा छैन मसँग, बिरामी पऱ्यो भने त के गर्ने होला, कहाँ कसलाई गुहार्ने होला होइन, म बिरामी परिहाल्छु कि भन्ने प्रकारको कतिजनाको डर त्रास हुन्छ। अनि त्यो डर त्रासको बारेमा यो वचनले भनेको होइन। मत्ती 8 अध्यायको 2 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ कुष्ठरोगीको बारेमा बताएको छ। अनि हामीलाई थाहा छ त्यो समयमा कुष्ठरोग भन्ने रोग चाहिँ कस्तो थियो भन्दाखेरि अहिले महामारीको रूपमा फैलाएको छ नि हाम्रो एउटा रोग, त्यो कोरोना भाइरस, त्योभन्दा खतरनाक थियो है। अनि त्यसको उपचार थिएन त्यो समयमा कुष्ठरोगको। अनि मान्छेलाई त्यो कुष्ठरोग लागिसकेपछि के हुन्थ्यो, खुरुक्क उठाएर लगेर उसलाई छुट्टै ठाउँमा राखिन्थ्यो क्या, त्यो अवस्था थियो।
अनि त्यहाँ हामी देख्न सक्छौँ मत्ती 8 अध्यायको 2 पदमा एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ है। मैले तपाईँलाई देखाउन खोजेको कुरा चाहिँ कति पटक चाहिँ हामी त्यो रोग बिमारी होइन भइहाल्छ भन्ने एक प्रकारको डर त्रास हामीमा हुन्छ। अनि त्यो डर त्रासको बारेमा पनि भजन सङ्ग्रहको पुस्तकले बताएको होइन। अर्को छ प्राकृतिक प्रकोपको डर है। मानिसको जीवनमा चाहिँ धेरै प्रकारको डर हुन्छ क्या, प्राकृतिक। अनि कतिजना चाहिँ त्यो प्राकृतिक प्रकोपको डरको कारणले गर्दाखेरि धेरै त्यो भय डर त्रासले गर्दाखेरि उनीहरूले चाहिँ त्यो पहिलेदेखि नै तयारी भएर बसेको हुन्छ क्या कतिजना चाहिँ, बुझ्दै हुनुहुन्छ है? तयारी भएर बसेको अवस्था पनि हामी देख्न सक्छौँ। मत्ती 8 अध्यायको 25 पद। र हामी कतिजनालाई थाहा छ 72 सालको भूकम्पमा पनि हामीले देख्यौँ होइन। हामी कतिजनालाई पनि डर त्रास थियो कि अलिकति हल्लिने बित्तिकै हाम्रो अफिसमा चाहिँ एकजना विदेशी मेम्बर हुनुहुन्थ्यो, अनि उहाँहरूको देशमा चाहिँ यस्तो भूकम्प जाँदैन क्या, नेपालमा हुनुहुन्थ्यो। अनि उहाँहरूले अनुभव गर्नुभयो है 72 सालको भूकम्प। अनि त्यसपछि उहाँहरूले सिकाउनुहुन्थ्यो हामी भाग्नु चाहिँ हुँदैन है, यस्तो आउँदाखेरि एकदम ख्याल गरेर विचार गरेर, किनभने त्यो दौडिँदाखेरि कहिले लडेर दुर्घटना हुन्छ भन्थ्यो। अनि त्यो चाहिँ हाम्रो एउटा साइरन थियो बिल्डिङमा, ए बजेपछि सबभन्दा अगाडि उहाँै पुगिसक्नु। त्यो भर डर त्रास के मान्छेको। हाम्रो एकजना साथीले सिकाउँदै हुनुहुँदो थियो रहेछ होइन, 72 सालतिर त्यो भूकम्प गएको बेलामा हामी धेरै ठाउँमा गएर मान्छेहरूलाई सिकायौँ पनि हामीले। अनि सिकाउँदै थियो के अरे, हामी चाहिँ दौडिनु हुँदैन भन्दै थियो के अरे, भरे त यसो हल्लिन थालिसकेपछि सबै पार्टिसिपेन्टहरू हामीले सिकाएको जस्तो गरेर बसिरहेको थियो, ऊ चाहिँ दौडेर त्यो भय डर त्रास है प्राकृतिक प्रकोपको त्यसको बारेमा पनि वचनले भनेको होइन। मत्ती 8 अध्यायको 25 पद। अनि त्यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ चेलाहरू येशू ख्रीष्टसँग डुङ्गामा थिए, आँधी आयो है, त्यसपछि के गर्ने ला हामी त डुब्न लाग्यौँ। अनि प्रभु आराम गरिराख्नु भएको थियो, सुतिराख्नु भएको थियो। अनि येशू प्रभुलाई चेलाहरूले उठाउँछ क्या, हामी त मर्नै लाग्यौँ प्रभु तपाईँ उठ्नुहोस् भनेर उठाउँछ क्या। त्यो डर भय त्रास, मृत्युको भय डर त्रास कतिजनाको यो हुन्छ है मृत्युको। उत्पत्ति 4 अध्यायको 14 पद है, उत्पत्ति 4 अध्यायको 14 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ जब कैनले आफ्नो भाइ हाबिलको हत्या गर्छ अनि त्यसपछि उसले भनेको कुरा थियो, म पृथ्वीमा बिना चैनको डुलुवा हुनेछु र मलाई फेला पार्ने जोसुकैले पनि मलाई मार्नेछ है। कैनले भन्छ क्या, किनभने उसलाई त्यो अब डर भयो, अब मलाई भेटाउनेलाई त मलाई भेटाउनेले जसले पनि मलाई मार्ने भयो, किनभने मैले मेरो भाइलाई हत्या गरेको छु। अनि परमेश्वरले भन्नुहुन्छ होइन, कैनलाई मार्यो भने उसलाई पनि फेरि म साटो लिनेछु भनेर परमेश्वरले फेरि आफ्नो वचन भन्नुहुन्छ। अनि त्यो एक प्रकारको भय डर त्रास है, मृत्युको भय डर त्रास। अनि त्यसको बारेमा पनि भजन सङ्ग्रहको पुस्तकमा जुन हामीले हेऱ्यौँ, भजन सङ्ग्रह 111 को 10 पद, त्यो पदले भन्न खोजेको भय डर त्रास त्यो होइन है। तर भजन सङ्ग्रह 111 को 10 पदले भन्न खोजेको भय चाहिँ हामीले अहिले भनेको कुनै पनि है, मानिसले अनुभव गरेको कुनै पनि भय डर त्रास होइन। माथि भनिएको सबै किसिमको भय मानिस आदमले पाप गरिसकेपछि आइलागेको हो। हामीले यो थाहा गर्नुपर्छ है। जो मानिसले पाप गर्यो अनि बल्ल यी सबै डर भय त्रास चाहिँ मानिसको जीवनमा आएको थियो, यो हामी नबिर्सौँ। जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो आफ्नो स्वरूपमा, अनि यो कुनै प्रकारको भय डर त्रास थिएन उसको जीवनमा। र जब उसले पाप गर्छ अनि यो सबै कुराहरू आएको हामी थाहा गर्छौँ। त्यही कारणले भजन सङ्ग्रहको पुस्तकमा भनेको त्यो भय डर त्रास भनेको यो कुनै पनि होइन। मानिस जातिलाई पापको दासत्वले ल्याउने भय डर परमेश्वरबाट कदापि कहिले पनि आउँदैन। भन्न खोजेको अघि नै हामीले धेरै प्रकारको जुन डर त्रास थियो त्यो कहिले पनि परमेश्वरबाट आउँदैन। आमेन। उहाँले कहिले पनि ल्याउनुहुन्न कि त्यो हाम्रो जीवनमा मृत्युको डर है, अनि तपाईँको त्यो प्राकृतिक प्रकोपको डर, त्यो कुनै पनि डर भए चाहिँ परमेश्वरबाट आउँदैन। रोग बिमारको डर यो कहिले पनि परमेश्वरबाट आउँदैन भन्ने कुरा है।
तर मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छ र खराब इच्छाले पाप जन्माउँछ र अन्तमा त्यसले मृत्यु ल्याउँछ भन्ने कुरा चाहिँ हामीले याकुब 1 अध्यायको 13 देखि 15 पदमा हेर्नुभयो भने त्यो कुरा भेटाउन सक्छौँ है। वास्तविकता चाहिँ के हो भन्दाखेरि मानिस आफ्नै कारणले गर्दाखेरि चाहिँ यी सबै डर त्रासमा चाहिँ मान्छे पर्छ। त्यो परमेश्वरबाट होइन, त्यो चाहिँ मानिस स्वयं आफैले ल्याउने कुराहरू हो भन्ने कुरा याकुब 1 अध्यायको 13 देखि 15 पद तपाईँले हेर्नुभयो भने त्यो भेटाउन सक्नुहुन्छ है। जब तपाईँ अयुब 28 अध्यायको 28 पदमा हेर्नुहुन्छ अनि त्यहाँ तपाईँ पाउनुहुन्छ, परमेश्वरले मानिसलाई भन्नुभयो परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु समझशक्ति हो। अघि नै हामीले भजन सङ्ग्रह 111 को 10 पद पढेको खण्ड, त्यही खण्ड हामी कहाँ पाउँछौँ? अयुब 28 को 28 पदमा पनि पाउँछौँ। त्यहाँ भनिएको छ, अनि परमेश्वरले, उहाँले भनेको छ, परमेश्वरले मानिसलाई भन्नुभयो परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु समझशक्ति हो। हामीले माथिको खण्ड हेर्दैछौँ, परमेश्वरको डर नै बुद्धि हो है, परमेश्वरको भय नै बुद्धिको सुरु हो है, त्यो कुरा हामी देख्न सक्छौँ के। त्यही कारणले परमेश्वरको डर भय भनेको चाहिँ के हो भन्दाखेरि त्यसले चाहिँ बुद्धि प्रदान गर्छ। आमेन। त्यो प्रकारको परमेश्वरको डर भयले चाहिँ बुद्धि दिन्छ के। त्यो माथिको हामीले अघि नै हेऱ्यौँ नि, धेरै प्रकारको जुन डर भय त्यो होइन, तर बुद्धि ल्याउने काम चाहिँ गर्छ मानिसको जीवनमा है, जसले एउटा व्यक्तिलाई कसरी धार्मिकतामा जीवन जिउने भन्ने सिपको विकास गर्नमा मद्दत गर्छ। आमेन। जुन यो परमेश्वरको डर नै बुद्धि हो भन्ने जुन शब्द प्रयोग भएको छ नि, यो बुद्धि भन्ने कुरा चाहिँ के हो भन्दाखेरि बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ त्यसको अर्थ भनेको चाहिँ सिप हो भन्छ कि, स्किल, सिप। सिप भनेको त बुझ्नुहुन्छ नि है, समुद्र तर्दाखेरि चढेर जाने त्यो साधन भन्ने होइन है सिप भनेको, म्या भन्ने त्यो भेडा पनि भन्ने होइन। सिप भनेको नेपाली सिप के, कौशल, क्षमता। बुझ्नुभयो? परमेश्वरको डर नै बुद्धिको सुरुवात हो, सुरु हो भनेको चाहिँ त्यो बुद्धि भनेको के हो भन्दाखेरि त्यो चाहिँ सिप हो के अरे के। अनि त्यो सिप कस्तो सिप भन्दाखेरि मानिसलाई धार्मिकतामा जीवन जिउने सिप, मानिसलाई धार्मिकतामा जिउनको लागि चाहिने सिप। आमेन है। म फेरि पढ्छु। एउटा व्यक्तिलाई कसरी धार्मिकतामा जीवन जिउने भन्ने सिपको विकास गर्नमा जुन मद्दत गर्छ, त्यो मद्दत गर्ने कुरा चाहिँ बुद्धि हो। आमेन। त्यो बुद्धिको कुरा चाहिँ, त्यो परमेश्वरको भय डरको कुरा चाहिँ यो भजन सङ्ग्रहको पुस्तकले बताएको छ। बुद्धि चाहिँ ज्ञानभन्दा फरक हो, यो कुरा विचार गर्नुहोस् है। बुद्धि र ज्ञान फरक हो। नलेज एन्ड विजडम भन्छ, इङ्ग्लिसमा विजडम भन्छ के, बुद्धिलाई विजडम भन्छ। अनि बुद्धि चाहिँ जहिले पनि कहाँबाट आउँछ? किताबबाट आउँछ होइन। बुद्धि कहिले पनि किताबबाट आउँदैन। बाइबलले भन्छ बुद्धि चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। भन्नुहोस् त, बुद्धि कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। ज्ञान चाहिँ तपाईँले किताबबाट लिने हो। ज्ञान चाहिँ तपाईँले किताबबाट लिने हो। पृथ्वी कस्तो छ भनेर तपाईँ सिक्नुहुन्छ भने तपाईँले किताबमा हेर्नुहुन्छ, विभिन्न ठाउँहरूमा अध्ययन गर्नुहुन्छ, अनि त्यो चाहिँ तपाईँको ज्ञान हो, नलेज हो। तर विजडम, बुद्धि भन्ने कुरा, त्यो सिप भन्ने कुरा है, धार्मिकतामा जिउने त्यो सिपको विकास चाहिँ जहिले पनि परमेश्वरबाट मात्र आउँछ। त्यो परमेश्वरबाट कहाँबाट आउँछ? परमेश्वरको भयबाट आउँछ, परमेश्वरको डरबाट आउँछ। आमेन। यो कुरा तपाईँले बुझ्नुपर्छ है। बुद्धिले मानिसको व्यवहार परिवर्तन र न्यायप्रतिको दृढतालाई सङ्केत गर्दछ। त्यही कारणले त्यो बुद्धि किन चाहियो त? किन भजन सङ्ग्रहको लेखकले चाहिँ हामीलाई बुद्धि चाहिन्छ भन्ने कुरा जोड दिन्छ? किन भन्दाखेरि त्यो बुद्धिले चाहिँ मानिसको व्यवहार परिवर्तन गर्छ। हाम्रो व्यवहार है, पाप स्वभावलाई चाहिँ परिवर्तन गर्ने काम, त्यसलाई धार्मिकतामा जीवन जिउने तौर तरिका सिकाउने, यो कुरा चाहिँ बुद्धिले हामीलाई सहायता गर्छ। हिब्रूमा चाहिँ यो बुद्धि भन्ने शब्द चाहिँ चोकमा भनेर नाम दिएको रहेछ। चोकमा है, चोकमा भन्दो रहेछ हिब्रूमा चाहिँ प्रयोग गरेको छ। अनि यसको अर्थ के हो भन्दाखेरि त्यही हो, अघि मैले भने बुद्धिले बुद्धिमत्ताको मात्र व्याख्या गर्दैन, तर नैतिक सच्चरित्रताको पनि व्याख्या गर्दछ। त कतिको बुझ्नुहुन्छ तपाईँहरूले?
बुद्धिले बुद्धिमत्ताको मात्र व्याख्या गर्दैन। तपाईँ कति ज्ञान हासिल गर्नुभएको छ, तपाईँलाई के के कुरा थाहा छ भन्ने कुराको उसले मापन गर्दैन, तर नैतिक सच्चरित्रताको पनि व्याख्या गर्दछ। त्यही कारणले त्यो धार्मिकतामा रहनु भनेको के हो त? परमेश्वरको अगाडि ठिक देखिनु हो, परमेश्वरको अगाडि ठिक खडा हुनु हो। आमेन। अनि त्यो ठिक खडा हुनुको लागि चाहिँ बुद्धिले सहायता गर्छ, अनि त्यो बुद्धि चाहिँ परमेश्वरको भय र डरले आउँदछ। त्यही कारणले नैतिक सच्चरित्रता, तपाईँ जानुहुन्छ यहाँबाट बाटोमा हिँड्दै गर्दाखेरि तपाईँको मनमा धेरै कुराहरू आउँछ, अनि त्यो कुरा चाहिँ कसैलाई पनि थाहा हुँदैन, त्यो कुरा परमेश्वरलाई मात्र थाहा हुन्छ। आमेन। तपाईँ बसिराख्नु भएको छ, मलाई सुनिराख्नु भएको छ, परमेश्वरको वचन म तपाईँहरूलाई सिकाइराखेको छु, अनि तपाईँको मनमा धेरै कुराहरू खेलिरहेको होला, तर तपाईँको मनमा के कुरा, दिमागमा के कुरा खेलिरहेको छ त्यो कुरा कसैलाई पनि थाहा छैन, तर परमेश्वरलाई थाहा छ। आमेन। अनि त्यही हो नैतिक सच्चरित्रता भनेको त्यही हो। नैतिक सच्चरित्रता भनेको त्यही हो। तपाईँ एक्लो हुँदाखेरि के विचार गर्नुहुन्छ, कसरी व्यवहार गर्नुहुन्छ, त्यो चाहिँ नैतिक सच्चरित्रता हो। अनि त्यो चाहिँ बुद्धिबाट मात्र आउँछ है, परमेश्वरको भय डरबाट मात्र आउँछ। तपाईँले हेर्नुभयो भने त्यहाँ म अलिकति पदहरू जोड्ने कोसिस गर्छु, लेख्न सक्नुहुन्छ। बुद्धिको स्रोत परमेश्वर हुनुहुन्छ, जसबाट उहाँले पृथ्वी स्थापना गर्नुभयो। हितोपदेश 3:13 र 19 त भेट्न सक्नुहुन्छ। बादललाई उहाँले सङ्ख्या दिनुभयो के, बादललाई सङ्ख्या दिनुभयो, अयुब 38:37 पदमा छ। र संसारलाई बनाउनु भयो, यर्मिया 10:12 पद। आमेन। एउटा कथा मैले सुनेको थिएँ, अनि त्यो कथामा चाहिँ मानिसले धेरै यो बनाउन थाल्छ होइन, बनाउँछ बनाउँछ, अनि मान्छेले एउटा मान्छेले मान्छे नै बनाउँछ क्या, कथा हो है तर यो फेरि मान्छेले मान्छे नै बनाउँछ। अनि चाहिँ उसले भन्छ, अनि उसले माटोबाट मान्छे बनायो क्या ढक्क मान्छेले। अनि त्यसपछि परमेश्वरलाई देखाउँछ, परमेश्वर मैले हेर्नुहोस् त तपाईँले जस्तै माटोबाट मान्छे बनाएँ। अनि परमेश्वरले भन्नुहुन्छ, ठिक छ, त्यो माटो त मैले बनाएँ नि पहिले, त्यो माटो बिना बनाएर देखा त, माटोलाई नै बनाएर देखा त भनेर भन्नुभयो क्या परमेश्वर। आमेन। बुझ्नुभयो मैले भन्नु खोजेको? मान्छेले जे जस्तो बनाए तापनि, जति उसले विकास हासिल गरे तापनि आखिरी त्यो सबै परमेश्वरले नै दिनुभएको। आमेन। सर्वशक्तिमान हुनुहुन्छ परमेश्वर। त्यही कारणले हामीले परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्न खोजेको कुरा के हो त, त्यो बुझ्नु पनि पर्दछ, त्यसको अर्थ छ है। अनि यो कुरा हामी त्यहाँ देख्न सक्छौँ। परमेश्वरको भयबाट आउने बुद्धि कस्तो हुन्छ त? हेर्नुहोस् है, परमेश्वरको हामीले त्यो बुद्धिको कुरा गरिरहेछौँ, अनि परमेश्वरको भयबाट आउने बुद्धि कस्तो हुन्छ त? याकूब 3:17 पदले भन्छ, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपातरहित र कपटरहित हुन्छ। आमेन। हेर्नुहोस् है, परमेश्वरबाट पाइएको परमेश्वरको भय डरबाट आउने बुद्धि चाहिँ त्यस्तो हुन्छ है, शुद्ध है, शुद्ध, शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, असल फलले भरिएको र पक्षपातरहित र कपटरहित हुन्छ। अनि त्यो चाहिँ हाम्रो जीवनमा देखिनुपर्ने कुरा हो, हामी विश्वासीहरूको जीवनमा देखिनुपर्ने कुराहरू है। तसर्थ यस्तो खालको बुद्धि प्राप्त गर्न परमेश्वरको भय आवश्यक पर्छ, जुन हामीले भजन सङ्ग्रह 111:10 पदमा हामीले हेर्दैछौँ है। तपाईँ उठ्दा, बस्दा, हाँस्दा, कुराकानी गर्दा है, सुत्दा, काम गर्दा, सोच्दा, हर समय परमेश्वरको भयमा रहनु पर्दछ। त्यो भन्न खोजेको यो परमेश्वरको भय डर भनेको चाहिँ है, भजन सङ्ग्रहले भनेको। तपाईँ जे पनि गर्नुहुन्छ है, दैनिक क्रियाकलाप जे जति गर्नुहुन्छ, सास फेर्नुहुन्छ, सोच्नुहुन्छ, बोल्नुहुन्छ, उठ्नुहुन्छ, सुत्नुहुन्छ, यो सबै चाहिँ परमेश्वरको भयमा गरिनुपर्छ, परमेश्वरको डरमा गरिनुपर्छ भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ। भन्नुको अर्थ चाहिँ परमेश्वरको भयले हामीलाई हामी घेरिराखेका हुन्छौँ है, परमेश्वरको भयबाट हामी अलग रहन सक्दैनौँ। आमेन। त्यो भन्न खोजेको परमेश्वरको भय नै डर नै ज्ञानको अथवा बुद्धिको सुरु हो। बुझ्दै हुनुहुन्छ है? किन परमेश्वरको भयमा रहनुपर्छ त भन्दाखेरि बाइबलले हामीलाई सिकाउँछ, परमेश्वरले मानिस आदमलाई अदनको बगैँचाको हेरचार गर्न राख्नु भएको थियो। हामी सबैलाई थाहा छ है, उहाँले आदमलाई सृष्टि गर्नुभयो अनि अदनको बगैँचालाई चाहिँ उहाँले हेर्नको लागि चाहिँ आदमलाई जिम्मा दिनुभयो।
है। अनि पृथ्वीमा भएका यावत थोकहरू, सम्पूर्ण थोकहरू जे जति छन् त्यो चाहिँ मानिसको जिम्मामा उहाँले दिनुभएको छ। र हामी मानिस जातिलाई परमेश्वरले एउटा भण्डारेको रूपमा राख्नुभएको छ। आमेन। यो शब्द तपाईँहरू कतिजनाले सुन्नुभएको छ, भण्डारे। हामी खास पृथ्वीमा परमेश्वरले हामीलाई भण्डारेको रूपमा राख्नुभएको छ है। अनि भण्डारेको केही पनि हुँदैन, आफ्नो आफ्नो केही पनि हुँदैन है। वास्तविकता के हो? भण्डारेको आफ्नो केही पनि हुँदैन, तर सबै मालिकको हुन्छ। आमेन। त्यही कारणले सबै कुरा तपाईँ जे जति तपाईँको जीवनमा परमेश्वरले दिनुभएको छ, अनि त्यो चाहिँ खास गरी भन्यो भने तपाईँलाई एउटा भण्डारेको रूपमा परमेश्वरले जिम्मा दिए। तपाईँ कतिजनाको छोराछोरी छ होइन, कतिजनाको तपाईँको धन सम्पत्ति छ, कतिजनाको तपाईँको जागिर छ, कतिजनाको तपाईँको शिक्षा छ, कतिजनाको तपाईँको पढाइ छ। यो किन दिनुभयो त परमेश्वर? किनभने तपाईँ एउटा भण्डारेको रूपमा चाहिँ परमेश्वरको राज्यको काम गर्नको लागि तपाईँ बनाइनु भएको। आमेन। अनि त्यसको लागि चाहिँ परमेश्वरको बुद्धि चाहियो। अनि त्यो बुद्धि चाहिँ परमेश्वरको भय डरबाट आउँछ। त्यही कारणले हामीलाई किन परमेश्वरको भय डर चाहियो भन्दाखेरि यसको लागि हो, किनभने हामी भण्डारे हो। अनि त्यो भण्डारेको रूपमा प्रयोग हुनको लागि चाहिँ परमेश्वरको डर र भय हामीलाई चाहिँदछ है। त्यही कारणले येशू ख्रीष्टले पनि यो कुरा चाहिँ उहाँले हामीलाई दृष्टान्तमा बताउनु भएको छ। मत्ती 25 अध्यायको 14 देखि 30 पद हेर्नुहोस् त, म सर पढ्छु किनभने हामीले यो खण्ड धेरै पटक सुनेका पनि छौँ। मत्ती 25 अध्यायको 14 देखि 30 पद म पढ्न चाहन्छु। तपाईँहरू जतिजनाले भेटाउनु भएको छ हेर्नुहोला, र जतिजनाले भेटाउनु भएको छैन सुन्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले शीर्षक हेर्नुभयो भने सुनको सिक्काको दृष्टान्त भनेको छ। किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूका आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले। हेर्नुहोस् है, सबैलाई 3जनालाई दिएको छ, 3जना नोकरलाई दिएको छ, तर योग्यता अनुसार। आमेन। विचार गर्नुहोस्, तपाईँलाई दिएको योग्यता तपाईँले परमेश्वरको लागि कसरी प्रयोग गर्नुभएको छ? तपाईँलाई दिएको योग्यता तपाईँले प्रयोग गर्नु भएको छ कि छैन? अब यहाँ हेर्नुहोस् है, यहाँ कतिजनाले प्रयोग गरेको छैन, यहाँ हामीले हेर्न सक्छौँ। तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमाए। उसलाई पनि डर छ नि, यहाँ भय छ नि, परमेश्वरले मलाई, मालिकले मलाई जिम्मा दिएको छ, अब त्यो जिम्मा मैले पुरा गर्नु छ, त्यो डर छ क्या, त्यो भय छ। त्यो डर भय चाहिँ हितोपदेशले, माफ गर्नुहोस्, भजन सङ्ग्रहले भनेको डर भय चाहिँ त्यो हो है। त्यो डर भय, मैले परमेश्वरलाई एक दिन लेखा बुझाउनुपर्छ, मैले परमेश्वरको अगाडि म उभिँदा म कसरी उभिन्छु त, के लिएर उभिन्छु त? प्रकाशको पुस्तकले भन्छ, जब हामी परमेश्वरको अगाडि उभिन्छौँ अनि त्यसपछि सबै जातिबाट आएका मान्छेहरू चाहिँ परमेश्वरको अगाडि उभिँदाखेरि चाहिँ आफ्नो आफ्नो कुराहरू उनीहरूले देखाउनेछ। आमेन। अनि विचार गरौँ हामी के देखाउनेछौँ त्यति बेला? रित्तै हात उभिने हो कि ठुलो ठुलो अरूलाई हेर्ने हो कि? अनि यो चाहिँ एकदम चुनौती छ है। त्यहाँ हेर्नुहोस् तपाईँले तल, त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो, तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्नो मालिकको धन लुकाइराख्यो। हेर्नुहोस् है, तिनैजनालाई डर छ त्यहाँ, तिनैजनालाई डर छ। 5 पाउनेलाई पनि डर छ, 2 पाउनेलाई पनि डर छ, 1 पाउनेलाई पनि डर छ। 5 पाउनेलाई डर लाग्यो, मालिकको डर छ उसलाई, उसले अझै व्यापारमा लगायो, 5वटा कमायो। दुई पाउनेलाई पनि डर छ त्यहाँ मालिकको, उसले पनि के गर्छ, 5 पाउने जस्तै गर्छ, जान्छ लगानी गर्छ, 2 कमाउँछ। 1 पाउनेलाई पनि डर छ, तर कस्तो डर? अघि नै हामीले हेरेको धेरै त्यो जुन डरहरू छ मानिसको जीवनमा, त्यही डरमा चाहिँ हामी कतिजना रुमलिरहेछौँ क्या। अनि यहाँ 1 पाउनेले त्यही गर्छ, परमेश्वरको मालिकको डर मान्छ, तर के गर्छ, भुइँमा पो लुकाइराख्छ। कस्तो खालको डर हो त्यो है, भुइँमा लगेर लुकाइराख्ने। हाम्रो जीवनमा पनि हामी त्यही खालको नोकर भएका छौँ कि हामीलाई दिएको जुन जिम्मा छ, त्यो जिम्मा परमेश्वरले दिनुभएको जुन जिम्मालाई हामीले जमिन मुनि त्यसरी नै गाडेर राखेका छौँ कि? परमेश्वरको वचनले आज हामीलाई चुनौती दिन्छ है। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। परमेश्वरले एक दिन हामीलाई हिसाब माग्नुहुन्छ है। तब 5 सुनका सिक्का पाउनेले, 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। छाती फुलाएर भन्छ कि उसले, एकदम प्राउड साथ, गर्व साथ भन्छ। मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर। हेर्नुहोस् है, असल र विश्वासी। परमेश्वरको भय मान्यो भने चाहिँ हामी यो हुन सक्छौँ, असल हुन सक्छौँ, विश्वासी हुन सक्छौँ। आमेन। सच्चरित्रता, नैतिक सच्चरित्रता। तँ थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, तँ आफ्ना मालिकको खुसीमा सहभागी हो। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर। त्यहाँ हेर्नुहोस् है, त्यहाँ मालिकले भनेको छैन, अर्कोले 5 कमाइ ल्याएर तैँले 2 किन कमाइस् भनेर भन्नु भएन कि, किनभने परमेश्वरलाई थाहा छ, त्यो मालिकलाई थाहा छ कि उसको योग्यता भनेको कति हो, 2, अनि उसले 2 कमाएको छ है, एकदम विश्वासी छ ऊ, बुझ्नुभयो नि, एकदम विश्वासी छ, असल छ। त्यही कारणले स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्नो मालिकको खुसीमा सहभागी हौ। 1 सुनको सिक्का पाउनेले पनि आएर भन्यो, 1 सुनको सिक्का पनि लिएर आयो क्या, माटोमा खनेको थियो नि त, खनेर गाडेको थियो नि, त्यहाँबाट झिक्यो अनि लिएर आयो। हजुर नरोपेको, हेर्नुहोस् है कति मिलाएर भनेको छ, हजुर नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यस मलाई डर लाग्यो। कस्तो डर हो यो, मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। हेर्नुहोस् है, 1 सिक्का पायो गएर लुकाइदियो, उसलाई डर छ नि त, अब यो पनि हराएर के गरेर मैले उयो गरेँ भने कस्तो खालको डर, हराउला सिद्धेला अनि उयो यो किसिमको डर। अघि नै हामीले धेरै कुरा डरको कुरा गऱ्यौँ नि, हो त्यो डर त्यो मान्छेलाई। मलाई त गाली गर्ला पछि त्यो भएको पनि सिद्धायो भने त भनेर त्यो जुन जिम्मा दिएको छ उसले त्यो प्रयोग गर्दैन है। अनि एकदम मिलाएर भन्छ उसले। त्यसका मालिकले त्यसलाई जवाब दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफिनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहु कहाँ राख्नुपर्ने थियो। हामीलाई थाहा छ नि होइन, साहुकोमा राख्यो भने ब्याज आउँछ है, साहु कहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। यसकारण त्यसबाट त्यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ। आमेन। अनि एकजना भाइले मलाई प्रश्न गरेको, मैले त्यहाँ यो खण्डमा कि एकजना भाइले मलाई प्रश्न गर्यो, मलाई याद छ। अनि उसले भन्छ, दाइ कस्तो है यो 10 सिक्का पाएकोलाई झनै 1 सिक्का थप्थ्यो। परमेश्वरले जे गर्नुहुन्छ त्यो असल गर्नुहुन्छ। आमेन। किनभने ऊ धेरै कुरामा विश्वासी भयो नि त, हेर्नुहोस् त। अनि परमेश्वरले चाहिँ विश्वासीलाई झन् के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। विश्वासी भनेको हामी प्रभुलाई विश्वास गर्नेलाई विश्वासी भनिहाल्छौँ क्या, त्यो विश्वासी भन्ने होइन। परमेश्वरको वचन अनुसारको जीवन जिएको मान्छेलाई चाहिँ उहाँले अझै के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। आमेन। त्यसकारण त्यसबाट त्यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यस बेकम्मा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। आमेन। यो रुने र दारा किट्ने भन्ने बित्तिकै मैले भन्नु पर्दैन होला यो चाहिँ कस्तो ठाउँ हो। अनि त्यो ठाउँ चाहिँ हामी चाहिँ त्यो ठाउँ जान नपरेको है, जान नपर्ने खालको हामी खेताला, हामी नोकर चाहिँ हुनु पर्यो। आमेन। परमेश्वरको वचनले हामीलाई त्यही कुरा भन्छ है, हामीले हेऱ्यौँ भने। त्यही कारणले मैले भन्दै थिएँ तपाईँहरूलाई, परमेश्वरले हामीलाई भण्डारेको रूपमा राख्नुभएको छ यस पृथ्वीमा। अनि हामीलाई धेरै कुराहरू उहाँले दिनुभएको छ हाम्रो जीवनमा। अनि सबै कुराहरूको चाहिँ हामीले एक दिन परमेश्वरलाई लेखा बुझाउनुपर्छ, महिमा दिनु पर्यो उहाँलाई सबै कुराहरूबाट है। दोस्रो तिमोथी 2 अध्यायको 15 पदमा तपाईँले हेर्नुभयो भने त्यो कुरा हामीले देख्न सक्छौँ। दोस्रो तिमोथी 2 अध्यायको 15 पद त्यहाँ लेखिएको छ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। आमेन। हेर्नुहोस् है, फेरि पढ्छु, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै, हामी भण्डारी हौँ है, कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गरौँ। परमेश्वरको वचनले हामीलाई यही कुरा आजको वचनमा परमेश्वरले हामीलाई सिकाउनुहुन्छ कि हामी चाहिँ हाम्रो जीवनलाई जुन हामीले परमेश्वरको डर भय हामीले मानिरहेछौँ भनेर हामी भन्छौँ, अनि कस्तो डर र भयमा हामी बाँचिरहेका छौँ। परमेश्वरको डर भय त भन्छौँ हामी, तर कस्तो खालको डर र भय हामीले विचार गर्नुपर्छ है परमेश्वरलाई। किनभने त्यो डर र भयले चाहिँ जहिले पनि परमेश्वरको महिमा नै गर्छ क्या, त्यो अर्कै प्रकारको डर र भय हो। आमेन। हुन्छ, हामी सबैजना एकछिन आँखा चिम्म गर्नेछौँ। हामी सबैको निम्ति अगुवाई गर्नेछौँ प्रार्थनामा। प्रभु, हामी तपाईँलाई साँच्ची नै धन्यवाद दिँदछौँ। अनि प्रभु, यो सुन्दर दिन तपाईँले हामीलाई दिनुभएको छ। तपाईँको वचनमा जुन हामीले हेऱ्यौँ प्रभु, अनि भजन सङ्ग्रह 111:10 पदले भने जस्तै परमेश्वरको भय नै ज्ञान बुद्धिको सुरुवात हो। अनि प्रभु, साँच्ची नै तपाईँको त्यो भय डर जुन हामीले राख्नुपर्ने छ, अनि प्रभु हाम्रो जीवनमा कतिपटक हाम्रो पाप स्वभावले गर्दाखेरि अनि हामी तपाईँको डर र भयलाई हामी प्रभु अनि हामी मान्दैनौँ, अनि हाम्रो आफ्नै इच्छा हामी गरी पठाउँछौँ। तर परमेश्वर, त्यो समयमा पनि तपाईँ अति नै दयालु हुनुहुँदछ, हामीलाई अति नै प्रेम गर्नुहुँदछ। अनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको अगाप्य प्रेमको निम्ति। तपाईँको डरमा भयमा अझै बढ्नको लागि, जीवन जिउनको लागि तपाईँले हामीलाई सिकाउँदै लिएर जानुहोस् प्रभु। हाम्रो हरेक कुराहरूमा परमेश्वर तपाईँले हामी महिमा दिन सकौँ, तपाईँलाई उचाल्न सकौँ। तपाईँलाई धन्यवाद दिँदछौँ। सबै प्रार्थना तपाईँको चरणमा राख्छौँ, माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह।
परमेश्वरको वचनको डर मान्नु भनेको चाहिँ हामीलाई घाटा छैन। हामीलाई सबै उहाँको डर, उहाँको वचन मान्यौँ भने हामीलाई सबै कुरामा नाफै नाफा छ। नाफा भनेको चाहिँ सबैलाई मनपर्छ होइन त? घाटा छैन हामीलाई। अनि ख्रिस्टलाई पछ्याउनु भनेको चाहिँ हाम्रो घमण्ड हो। हामीले सबै कुरा अरू संसारिक शारीरिक घमण्ड तोडेर छोडेर पनि हामी एउटा कुरामा चाहिँ घमण्ड गर्न सक्छौँ। त्यो बाइबलले पनि हामीलाई अनुमति दिएको छ कि हामी घमण्ड गऱ्यौँ भने कहाँ गर्छौँ? क्रुसमा गर्छौँ। अनि आफ्नो मुक्तिमा हामी घमण्ड गर्छौँ। आमेन। अनि हामी चाहिँ मुक्ति पाएको, अनि हामी उद्धार पाएको, बचाइएको व्यक्ति भनेर हामी आफैलाई परिचित गराउँछौँ। यो खुसीको कुरा होइन र? हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरेर छुट्नेछौँ, हाम्रो सेवालाई अन्तिम गर्नेछौँ। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद धन्यवाद चढाउँदछौँ। आजको दिन तपाईँले सृष्टि गर्नुभयो अनि हामीलाई साँच्चै नै यो दिनमा एउटा आशिष पाउने दिन बनाउनु भयो। हामीले 6 दिनसम्म परिश्रम गऱ्यौँ, मेहनत गऱ्यौँ, हाम्रो कामहरूमा हामीले काम गऱ्यौँ र प्रभु आज विश्रामको दिनमा तपाईँको चरणमा आएर तपाईँको वचन सुन्यौँ, तपाईँलाई आराधना प्रशंसा गऱ्यौँ। हामी तपाईँलाई यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद चढाउँदछौँ, सुरक्षा माग्दछौँ र प्रभु यात्रामा हुनुहुनेहरूलाई, सेवकाईको क्षेत्रमा हुनुहुनेहरूलाई तपाईँले आशिष दिनुहोस्। हाम्रो सबै मित्रहरूलाई तपाईँको इच्छा अनुसारको पवित्र जीवन जिउन सकोस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद छ। हामी प्रत्येकलाई यहाँ उपस्थित हामी जतिजना छौँ सबैजनालाई प्रभु तपाईँको उपस्थितिले ढाक्नुभयो। अब हामी जाँदैछौँ हाम्रो आफ्नो आफ्नो घरतर्फ, ठाउँतर्फ। हामी रहँदा बस्दा उठ्दा बस्दा प्रभु तपाईँको वचनको चर्चा गर्न सकौँ। फोकटी कुराहरू गर्नलाई, फोहोरी कुराहरू गर्नबाट हामीलाई बचाउनुहोस् प्रभु। हामीलाई त्यस्ता परीक्षाहरूमा पर्नबाट बचाउनुहोस्। हालेलुया। प्रभु धन्यवाद छ, धन्यवाद छ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी सबैसँग सदा सर्वदा रहिरहन् येशूको नाउँमा, आमेन। जय मसीह सबैजनालाई जय मसीह।